हेलो एभ्रिवान, नमस्ते। हजुरहरूलाई फेरि पनि अर्को भिडियोमा चाहिँ स्वागत गर्न चाहन्छु र आजको विषयवस्तु अन्तर्गत चाहिँ रेगुलर रूपमा चाहिँ जुन प्रकारले नेपाल राष्ट्र ब्याङ्कले चाहिँ क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्थाहरूलाई जारी गरेको एकी निर्देशनको भिडियो कन्टेन्टहरू ल्याएर आउने क्रममा चाहिँ आज पनि महत्त्वपूर्ण विषयवस्तु अन्तर्गत चाहिँ यो इ.प्रा निर्देशन नम्बर 6 को जुन विषयवस्तुहरूलाई चाहिँ हजुरमाझ चाहिँ ल्याएर म फेरि पनि उपस्थित भइसकेको छु। र योभन्दा अगाडि चाहिँ नर्मली चाहिँ इ.प्रा निर्देशन नम्बर 1, 2, 3, 4 र 5 को भिडियो चाहिँ मैले अलरेडी नै मेरो युट्युब च्यानलमा चाहिँ मैले राखेको स्थिति छ भने आजको विषयवस्तु अन्तर्गत चाहिँ समग्र इ.प्रा निर्देशन नम्बर 6 जुन चाहिँ संस्थागत सुशासन सम्बन्धीको व्यवस्थाको बारेमा चाहिँ म हजुरमा चाहिँ विस्तृत रूपमा चाहिँ जानकारी दिन चाहिँ गइरहेको स्थिति छु। नर्मली चाहिँ भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र मेरो युट्युब च्यानलमा चाहिँ यदि हजुर चाहिँ नयाँ हुनुहुन्छ भने आगामी दिनहरूमा पनि यस्ता किसिमका महत्त्वपूर्ण विषयवस्तुहरूको चाहिँ फाइनेन्सियल अपडेटलाई चाहिँ हजुरले प्राप्त गर्नको निम्ति चाहिँ नछुटाइकन हेर्नको निम्ति चाहिँ हजुरले मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर थप साथी सर्कलमा पनि सेयर गरेर चाहिँ मेरो हौसलाको निम्ति पनि यति चाहिँ कार्य गर्न सक्नुहुन्छ। र नर्मली चाहिँ आजको विषयवस्तुलाई चाहिँ हामीले ढिला नगरिकन चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। र नर्मली चाहिँ यो संस्थागत सुशासन सम्बन्धीको व्यवस्थाहरू जान्नुभन्दा अगाडि यो संस्थागत सुशासन भनेको के हो त, हैन, कर्पोरेट गभर्नेन्स भन्छ। नर्मली चाहिँ यो भनेको चाहिँ यो कुनै पनि संस्थाको सञ्चालन र व्यवस्थापनको क्रममा चाहिँ अवलम्बन गरिने विभिन्न किसिमको ऐन, नियम, कानुन, कार्यविधि एवं पारदर्शिता, निष्पक्षता, जोखिम व्यवस्थापन लगायतका विषयवस्तुहरूको समग्र एकदमै व्यवस्थित एउटा नमुना, हैन, एउटा चाहिँ संस्था सञ्चालनको एउटा असल शासनको चाहिँ व्यवस्था भनेको नै संस्थाको सुशासन हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र नर्मली चाहिँ यो पछिल्लो चरणमा चाहिँ जुन प्रकारले चाहिँ समग्र विश्वव्यापी अर्थतन्त्रमा चाहिँ जुन प्रकारको ग्लोबलाइजेसन आयो, हैन, विश्वव्यापीकरण आयो, हैन, व्यावसायीकरण हुँदै गइरहेको स्थिति छ, यसको सँगसँगै समग्र संस्थाको सुशासनको अवलम्बनका कुराहरू पनि चुनौतीपूर्ण बन्दै गएको कारणले गर्दा चाहिँ हामीले यो संस्थाको सुशासनको विषयलाई चाहिँ हामीले थप जानकारी प्राप्त गर्नुपर्ने हुन्छ। र संस्थाको व्यावसायिक प्रवर्धनको क्रममा चाहिँ यो संस्थाका सुशासनका कुराहरूलाई पनि हामीले चाहिँ विशेष प्राथमिकताका साथ चाहिँ अगाडि बढाउनु पर्ने कुराहरूलाई हामीले चाहिँ ध्यान दिन जरुरी छ भनेर हामीले बुझ्नु पर्यो। र नर्मली चाहिँ यो इ.प्रा निर्देशन नम्बर 6 मा चाहिँ यो क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्थाहरूलाई चाहिँ जारी गरेको निर्देशनमा चाहिँ के के व्यवस्थाहरू छ भन्ने बारेमा हामीले जानकारी प्राप्त गर्नुपर्ने हुन्छ। र नर्मली चाहिँ यो पहिलो यसको व्यवस्था अन्तर्गत चाहिँ यो सञ्चालकले चाहिँ पालना गर्नुपर्ने आचरण सम्बन्धीको व्यवस्थाहरू चाहिँ गरेको स्थिति छ। नर्मली चाहिँ सञ्चालकहरू अर्थात् बोर्ड अफ डाइरेक्टर, हैन, जुन प्रकारले भन्ने हो भने संस्थाको उच्च व्यवस्थापन अर्थात् उच्च तहमा रहेर जुन प्रकारले चाहिँ संस्थाको सञ्चालन र व्यवस्थापनमा चाहिँ उनीहरूको भूमिका चाहिँ के कस्तो हुनुपर्छ भन्ने बारेमा पनि यसमा चाहिँ उल्लेख गरेको स्थिति छ। नर्मली चाहिँ यो इजाजत प्राप्त संस्थाका सञ्चालकले चाहिँ न्यूनतम रूपमा चाहिँ यो आचरण के कस्तो पालना गर्नुपर्छ भन्ने कुराहरूलाई हामीले ध्यान दिनुपर्ने हुन्छ। नर्मली चाहिँ यस अन्तर्गत चाहिँ यो पहिलो आचरण भनेको चाहिँ यो जुन संस्था सञ्चालनको लागि चाहिँ यो आचरण सम्बन्धी एउटा व्यवस्थामा चाहिँ पालना गर्ने कुराहरूमा चाहिँ यो वचनबद्धता पत्रमा चाहिँ हस्ताक्षर गर्नुपर्ने कुराहरू हुन्छ। र सँगसँगै यसको अतिरिक्त भनेको यो वित्तीय स्वार्थ भए नभएको कुराहरूको बारेमा पनि लिखित रूपमा चाहिँ उनीहरूले चाहिँ जानकारी चाहिँ दिनुपर्ने हुन्छ नर्मली नियामक निकायलाई, होइन, अर्थात् नेपाल राष्ट्र ब्याङ्कलाई। र सँगसँगै अर्को भनेको यो संस्थाको, होइन, व्यवस्थापनको दैनिक काम कारबाहीको क्रियाकलापहरूमा चाहिँ यो सञ्चालक समितिले चाहिँ एउटा सञ्चालकको हिसाबले हस्तक्षेप चाहिँ गर्नु हुँदैन भनेर हामीले बुझ्नु पर्यो। र सँगसँगै अर्को भनेको सञ्चालकले आफ्नो अधिकार क्षेत्र नाघेर चाहिँ कुनै पनि प्रकारको काम कारबाहीप्रति चाहिँ सञ्चालक स्वयं जवाबदेही हुनुपर्ने हुन्छ र त्यस्तो अवस्थामा चाहिँ संस्था उत्तरदायी हुनु पर्दैन भनेर पनि यसमा उल्लेख गरेको स्थिति छ भनेर हामीले बुझ्नु पर्यो भने यो सँगसँगै हामीले यो सञ्चालकको, होइन, एउटा आचरण अन्तर्गत चाहिँ हामीले पढ्ने भनेको चाहिँ यो के अरे इजाजत प्राप्त संस्थाको हित विपरीतका गतिविधिमा चाहिँ संलग्न नहुने कुराहरू रह्यो। नर्मली चाहिँ यस अन्तर्गत चाहिँ यो सञ्चालक भनेको चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ संस्थाको हित विपरीत कुनै पनि कार्यहरू भइरहेको छ, एउटा हुने चाहिँ एउटा शङ्का एक हिसाबले भन्ने हो भने केही जानकारीहरू प्राप्त भएको छ भने त्यस्ता किसिमका गतिविधिहरूमा पनि संलग्न हुनु हुँदैन भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ भने त्यसै गरी अर्को भनेको यो सञ्चालक समितिले चाहिँ निजको एउटा वित्तीय स्वार्थ एकदम गाँसिएको छ भने प्रमाणित नगरेसम्म चाहिँ सार्वजनिक रूपमा जुन निष्कासन गरिएका, होइन, सेयर ऋणपत्रहरूको चाहिँ कारोबारमा चाहिँ कुनै पनि किसिमको चाहिँ सहभागी नहुने, त्यसमा चाहिँ प्रतिबन्ध लगाउने कुराहरू चाहिँ रह्यो भने त्यसै गरी हामीले चाहिँ नर्मल्ली यो एकभन्दा बढी यो इजाजत प्राप्त संस्थाको चाहिँ सञ्चालक, सल्लाहकार वा कार्यकारी अधिकार प्रयोग गर्ने।
अन्य कुनै पनि पदमा चाहिँ रहन नपाउने भन्ने कुराहरू पनि हामीले चाहिँ यो सञ्चालकको केसमा हामीले बुझ्नुपर्छ भने त्यसै गरी यो संरक्षकको हैसियतमा पनि नरहने कुराहरू रहन्छ। नर्मली चाहिँ कुनै पनि किसिमको एउटा ऋण होइन, एक हिसाबले भन्यो भने कर्जाको एउटा जमानीमा होइन संरक्षणको रूपमा चाहिँ भूमिका खेल्न नपाउने कुराहरू पनि यसमा उल्लेख गरेको स्थिति छ भने त्यसै गरी आफ्नो पदको पनि दुरुपयोग नगर्ने भनेर चाहिँ सञ्चालकको यो एउटा आचरणभित्र चाहिँ रहेको कुराहरू रह्यो भने त्यसै गरी अर्को भनेको यो अभिलेख र प्रतिवेदन पूर्ण रूपमा चाहिँ चुस्त दुरुस्त भएको चाहिँ पूर्ण भएको चाहिँ भनेर घोषणा गर्नुपर्ने, त्यसको रेकर्डहरू राख्नुपर्ने कुराहरूलाई पनि हामीले हेर्नु पऱ्यो भने अर्को भनेको सञ्चालकले गर्ने भनेको यो गोपनीयता चाहिँ कायम गर्नुपर्ने हुन्छ र सँगसँगै निष्पक्ष र समान व्यवहार गर्नुपर्ने कुराहरूलाई पनि हामीले चाहिँ यो सञ्चालकको समग्र आचरणभित्रको कुराहरूलाई चाहिँ हामीले हेर्नुपर्ने हुन्छ भने त्यसै गरी अर्को भनेको यो लिखित रूपमा चाहिँ जानकारी चाहिँ दिनुपर्ने हुन्छ। नर्मली चाहिँ यो आन्तरिक प्रणालीको चाहिँ थप केही व्यवस्थाहरू भएको भए चाहिँ समग्र चाहिँ यो बैंक वित्तीय संस्था नियमन र नियमन विभाग एवं सुपरभिजन विभागलाई चाहिँ लिखित रूपमा चाहिँ जानकारी दिनुपर्ने कुराहरू पनि समग्र सञ्चालकको आचरणभित्र चाहिँ रह्यो होइन। नर्मली चाहिँ यसका अतिरिक्त अर्को के पनि रहन्छ भने यो वित्तीय विवरणहरूका कुराहरूलाई पनि हामीले समयमै पेस गर्नुपर्ने सञ्चालकको एउटा आचरणभित्रको कुराहरू पऱ्यो भने एकभन्दा बढी व्यक्ति इजाजत प्राप्त संस्थाको सञ्चालक कार्यकारी प्रमुख हुन नपाइने कुराहरूमा पनि उल्लेख गरिएको स्थिति छ। नर्मली चाहिँ यो होइन डाइरेक्टर र नर्मली सिइओ चाहिँ एकभन्दा बढी संस्थाको चाहिँ एउटा सिइओको रूपमा चाहिँ भूमिका निर्वाह गर्न नपाइने कुराहरू पनि हामीले चाहिँ सञ्चालकको समग्र यो आचरणका विषयवस्तु अन्तर्गत चाहिँ हामीले जानकारी प्राप्त गर्नुपर्ने हुन्छ भने यसै गरी अर्को नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको निर्देशनमा के कुराहरू पनि उल्लेख छ भने समग्र चाहिँ यो संस्थापक एक हिसाबले भन्यो भने समूहको सेयर धारण गरेको सेयरधनीले चाहिँ संस्थापक समूह बाहेक अन्य समूहबाट जुन प्रकारले सञ्चालकको उम्मेदवारीहरू घोषणा गरिएको हुन्छ त्यस्तो उम्मेदवारीमा चाहिँ एउटा उम्मेदवारी दिन नपाउने कुराहरू पनि उल्लेख गरेको स्थिति छ भने यसका अतिरिक्त यसको सञ्चालकको नियुक्तिको केसमा हेर्ने हो भने यो 77 वर्ष नागेको व्यक्ति चाहिँ इजाजत प्राप्त संस्थाको चाहिँ सञ्चालक पदमा नियुक्ति अर्थात् पुनर्नियुक्ति तथा मनोनित हुन योग्य छैन भनेर उल्लेख गरेको स्थिति छ भने त्यसै गरी अर्को भनेको यो 74 वर्ष नागेको व्यक्ति चाहिँ सञ्चालक पदमा बहाल रहन चाहिँ सक्ने स्थिति छैन। नर्मली चाहिँ 77 वर्ष पुगेको मान्छे चाहिँ नियुक्ति हुन सक्दैन र सँगसँगै 75 वर्ष पुगिसक्यो भने त्यो मान्छे चाहिँ त्यो सञ्चालकको पदमा चाहिँ बसेर कुनै पनि किसिमको डिसिजनहरू चाहिँ गर्ने यसको चाहिँ नैतिकताले चाहिँ दिँदैन भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र सँगसँगै अर्को भनेको निर्देशनमा के पनि जारी गरिएको छ भने यो सभा अर्थात् तपाईँको यो साधारण सभामा भाग लिने र मतदान गर्न नपाउने व्यवस्था सम्बन्धी कुराहरू पनि यसमा चाहिँ उल्लेख गरिएको स्थिति छ। नर्मली चाहिँ यसलाई चाहिँ हजुरले डिटेलमा चाहिँ बुझ्न सक्नुहुन्छ। र अर्को भनेको यो सञ्चालक एवं सञ्चालक समितिको काम, कर्तव्य र उत्तरदायित्व लगायतका कुराहरू पनि यसमा चाहिँ उल्लेख गरिएको छ। जस अन्तर्गत चाहिँ हेर्ने हो भने सञ्चालक समितिले चाहिँ समग्र कर्मचारी सेवा विनियमावली तयार गर्ने एवं हिसाबले भन्ने हो भने योग्यता र सक्षम एउटा पदाधिकारीहरूको छनौट र नियुक्तिका कुराहरूलाई चाहिँ हामीले विशेष प्राथमिकताका साथ हेर्नुपर्ने हुन्छ नि सञ्चालकको पोइन्ट अफ भ्यूबाट भने। अर्को भनेको यो जुन प्रकारले यो आन्तरिक लेखा परीक्षणको कार्य जुन आउटसोर्सिङ गर्ने भएको केसमा चाहिँ यो पेसागत प्रमाणपत्र अर्थात् जुन प्रोफेसनल एउटा डकुमेन्ट प्राप्त गरेको व्यक्ति हुन्छ या संस्थालाई चाहिँ नियुक्त गर्ने, अर्थात् नेपालको केसमा हेर्ने हो भने यस्तो केसमा चाहिँ यो जुन प्रकारले अडिट फर्महरू अर्थात् यो सिए फर्महरूको जुन केस हुन्छ उनीहरूलाई चाहिँ नियुक्त गर्ने, साथै यो आन्तरिक लेखा परीक्षणको कार्य जुन प्रकारले आउटसोर्सिङ गर्ने भएमा चाहिँ सम्बन्धित संस्थाले चाहिँ आफ्नो एकजना जुन अधिकृत हुन्छ लेखा परीक्षण समितिको सदस्य सचिवको रूपमा चाहिँ नियुक्ति गर्नुपर्ने, त्यसको जिम्मेवारी चाहिँ दिनुपर्ने कुराहरू पनि समग्र सञ्चालक समितिको कर्तव्य र उत्तरदायित्वभित्र चाहिँ पर्ने कुराहरू भयो भने त्यसै गरी हाम्रो संस्थाको इन्टरनल अडिट आन्तरिक लेखा परीक्षण सम्बन्धी कार्य गर्ने जिम्मेवार तोकिएको व्यक्ति वा संस्था तथा सो संस्थाका साझेदार वा कर्मचारीले चाहिँ सो संस्थाको स्ट्याचुरी अडिटको सम्बन्धी कार्यमा संलग्न हुन पाउने छैनन् भनेर पनि यसमा चाहिँ उल्लेख गरेको स्थिति छ भनेर बुझ्नु पर्यो भने त्यसै गरी अर्को भनेको यो संस्था सर्वसाधारणको रकम परिचालन गर्ने संस्था भएको हुँदा सञ्चालकहरूको चाहिँ यो संस्थाको अनुगमन तथा सुपरभिजन कार्य बढीमा चाहिँ बढी तरिकाले चाहिँ जुन विवेकपूर्ण एवं सक्षम तरिकाले चाहिँ गर्नुपर्नेछ भनेर चाहिँ यसमा उल्लेख गरेको स्थिति छ भने अर्को हामीले बुझ्नै पर्ने कुरा के पनि छ भने यो सञ्चालक समितिको बैठक चाहिँ प्रचलित कानुन व्यवस्था भएको बमोजिम चाहिँ बस्नुपर्ने भनिएको छ। नर्मली त्यो भनेको चाहिँ महिनामा एकपटक अर्थात् वर्षमा चाहिँ 12 पटक चाहिँ यो सञ्चालक समितिको बैठक चाहिँ बस्नुपर्ने चाहिँ कानुनी व्यवस्था रहेको छ भनेर हामीले बुझिहाल्यौँ होइन त। र त्यसै गरी अब हामीले चाहिँ यी विषयवस्तुहरूलाई चाहिँ हामीले डिटेलमा बुझ्नुपर्ने हुन्छ। नर्मली चाहिँ यो सञ्चालकको एउटा समग्र चाहिँ संस्थाका सुशासनलाई चाहिँ थप मजबुत बनाउनको निम्ति चाहिँ सञ्चालक समितिको चाहिँ भूमिका एकदमै उल्लेख्य रहेको कारणले गर्दा चाहिँ यी विषयवस्तुहरूको बारेमा चाहिँ यो निर्देशनमा पनि विस्तृत रूपमा नै जानकारी उपलब्ध गराइएको स्थिति छ। र सँगसँगै यो कार्यकारी प्रमुख अर्थात् सिइओको सेवा सुविधाको निर्धारण तोकिएको मार्गदर्शन अनुसार चाहिँ गर्नुपर्ने कुराहरूलाई चाहिँ यसमा उल्लेख गरिएको स्थिति छ। नर्मली यी कुराहरूलाई पनि हामीले जानकारी प्राप्त गर्नुपर्ने हुन्छ भने यसका अतिरिक्त सञ्चालकको जुन प्रकारको संस्थाको सञ्चालन एवं व्यवस्थापनका कार्यलाई थप प्रभावकारी बनाउनको निम्ति चाहिँ यो सञ्चालक शिक्षा कार्यक्रमको चाहिँ कुराहरू पनि यसमा चाहिँ उल्लेख गरिएको स्थिति छ। नर्मली यसमा चाहिँ समग्र पारदर्शिता, खुलासा र स्वार्थको द्वन्द्व होइन, अनुपालना र अन्य नियामक निकाय सम्बन्ध होइन, समन्वय र लगायतका विषयवस्तुहरूको बारेमा चाहिँ जुन प्रकारले इन्टरनेसनल बेस्ट प्र्याक्टिसहरू भइरहेको हुन्छ होइन, अन्तर्राष्ट्रिय असल अभ्यासका मापदण्डहरूलाई चाहिँ अवलम्बन गर्दै त्यसको प्रभावकारिता चाहिँ थप बढाउने कुराहरूमा चाहिँ यो सञ्चालक समितिको चाहिँ व्यवस्थामा चाहिँ उल्लेख गरिएको स्थिति छ भने यसका अतिरिक्त अर्को के कुराहरूको पनि व्यवस्था गरिएको स्थिति छ भने यो कार्यकारी प्रमुखको नियुक्ति सम्बन्धी व्यवस्थालाई पनि यसमा उल्लेख गरिएको स्थिति छ। नर्मल्ली कार्यकारी प्रमुख अर्थात् सिइओको नियुक्ति भनेको चाहिँ यो संस्थाको चाहिँ प्रबन्धपत्र, नियमावली र बैंक तथा वित्तीय संस्थाका सञ्चालक र कार्यकारी प्रमुखको नियुक्तिका लागि चाहिँ आवश्यक योग्यता पनि उल्लेख गरिएको स्थिति हुनुपर्छ भने सँगसँगै तोकिएको ऐन कानुन र कार्यविधिको चाहिँ अवलम्बन गरेको कुराहरू हुनुपर्छ भने र यो सिइओको नियुक्तिको लागि चाहिँ यो 65 वर्ष नागेको व्यक्ति बैंक तथा वित्तीय संस्थाको प्रमुख कार्यकारी अधिकृतको रूपमा चाहिँ नियुक्त हुन पाउने कुराहरू छैन भने त्यसै गरी यो 69 वर्ष नागेको व्यक्ति चाहिँ प्रमुख कार्यकारी अधिकृत पदमा चाहिँ बहाल रहन सक्ने छैन भनेर चाहिँ हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। र नियुक्ति चाहिँ 65 वर्ष काटेको मान्छे चाहिँ हुन पाउने भएन र सँगसँगै त्यसमा बहालवाला चाहिँ एउटा व्यक्ति भनेको चाहिँ 69 वर्ष पुगिसकेको मान्छे चाहिँ कार्यकारी प्रमुखको रूपमा चाहिँ रहेर कुनै पनि किसिमको निर्णय गर्न चाहिँ नपाउने कुराहरू रह्यो भने त्यसै गरी हामीले चाहिँ अब भनेको चाहिँ यो प्रमुख कार्यकारी अधिकृतको चाहिँ के कस्तो योग्यता हुनुपर्छ र सँगसँगै के कस्ता अनुभवहरू र गुणहरूको चाहिँ आवश्यक पर्छ त भन्ने बारेमा चाहिँ हामीले जानकारी प्राप्त गर्नुपर्ने हुन्छ। र यसको पहिलो यसको योग्यता एवं अनुभव भनेको चाहिँ के हो भने यो जुन बैङ्किङ कारोबारको लागि चाहिँ आवश्यक पर्ने व्यावसायिक अनुभव चाहिँ हासिल गरेको हुनुपर्छ र सँगसँगै संस्थाको होइन दैनिक कार्य सम्पादनमा आन्तरिक नियन्त्रण र प्रचलित कानुनको परिपालना गर्ने गराउने एउटा सक्षमता चाहिँ भएको हुनुपर्छ र यसको लागि पनि ऊ चाहिँ क्यापेबल हुनुपर्छ, सक्षम हुनुपर्छ भनेर चाहिँ हामीले बुझ्नु पर्यो भने त्यसै गरी यो बैङ्किङ तथा वित्तीय व्यवसायको चाहिँ उच्च तहमा चाहिँ कार्य गरेको चाहिँ यसको अनुभवहरू केही प्रमाणहरू चाहिँ त्यहाँ आवश्यक पर्छ भने त्यसै गरी अर्को भनेको यो टाट नपल्टेको वा भ्रष्टाचार वा बेइमानी वा जालसाजीको आरोपमा चाहिँ सजाय नपाएको व्यक्ति हुनुपर्छ भनेर पनि हामीले बुझ्नु पर्यो। र सँगसँगै अर्को भनेको चाहिँ हामीले यो बैङ्किङ एवं वित्तीय व्यवसायको उच्च तहमा चाहिँ कार्य गरेको मान्छे हुनु पर्यो। र नर्मली चाहिँ यो प्रहरी प्रतिवेदनमा चाहिँ जुन आपराधिक पृष्ठभूमि अर्थात् जुन प्रकारले क्रिमिनल रेकर्डहरू नदेखिएको वा जुन आपराधिक पृष्ठभूमि क्रिमिनल रेकर्ड देखिएको भए चाहिँ सजाय भुक्तान गरेको चाहिँ 5 वर्ष चाहिँ व्यतीत भइसकेको एउटा उसको चाहिँ एउटा जानकारीहरू पनि हामीले चाहिँ राख्नुपर्ने हुन्छ। र सँगसँगै अर्को भनेको जुन प्रकारले कुनै पनि बैङ्क तथा वित्तीय संस्थाको यो कालो सूचीमा चाहिँ समावेश नभएको वा त्यस्तो सूचीबाट चाहिँ फुकुवा भएको 3 वर्ष पुगेको व्यक्ति पनि एउटा चाहिँ सञ्चालक एक हिसाबले भन्ने हो भने प्रमुख कार्यकारी अधिकृत अर्थात् सिइओको नियुक्तिको लागि चाहिँ क्यापेबल हुन्छ, उसको चाहिँ एउटा योग्यता चाहिँ पुग्दछ भनेर चाहिँ हामीले बुझ्नु पर्यो भने त्यसै गरी अर्को भनेको यो जुन सिइओको राजीनामा होइन दिएमा एवं बर्खास्त भएमा चाहिँ हामीले चाहिँ यो बैङ्क तथा वित्तीय संस्था नियमन विभाग र सम्बन्धित सुपरिवेशन विभागलाई चाहिँ तुरुन्त जानकारी चाहिँ गराउनु पर्ने कुराहरू चाहिँ यो निर्देशनमा चाहिँ उल्लेख गरेको स्थिति छ भने त्यसै गरी अर्को भनेको यो प्रमुख कार्यकारी जुन प्रकारले यो बिदामा बस्नु पर्यो या देश बाहिर जानु पर्यो भने चाहिँ 7 दिनभित्र चाहिँ बढी समय बिदामा बस्नुपर्ने भएमा चाहिँ निजको स्थानमा चाहिँ काम गर्ने व्यक्तिको सम्बन्धमा यस बैङ्क अर्थात् जुन प्रकारले नेपाल राष्ट्र बैङ्कको बैङ्क तथा वित्तीय संस्था नियमन विभाग र सम्बन्धित सुपरिवेशन विभागलाई चाहिँ पूर्व जानकारी उपलब्ध गराउनु पर्ने कुराहरू पनि यसमा चाहिँ उल्लेख गरिएको स्थिति छ भने त्यसै गरी यी कुराहरूको सँगसँगै जुन प्रकारले आंशिक रूपमा चाहिँ कार्य गर्न नहुने कुराहरूलाई पनि उल्लेख गरिएको स्थिति छ। नर्मली सिइओले चाहिँ आफ्नो पदको अलावा कुनै पनि किसिमको संस्थामा आंशिक एवं त्यसको संलग्नता भएर चाहिँ कुनै पनि किसिमको कार्य नगर्ने व्यवस्थामा चाहिँ यहाँ के कुराहरू चाहिँ उल्लेख गरेको स्थिति छ। हजुरले चाहिँ डिटेलमा यी कुराहरूलाई पनि जानकारी प्राप्त गर्न सक्नुहुन्छ र भिडियो अलिकति लामो बन्ने भएको कारणले गर्दा चाहिँ मैले यी विषयवस्तुहरूलाई थोरै स्किप गरेर चाहिँ अगाडि बढेँ। नर्मली चाहिँ हजुरले यसको डिटेलमा पनि जानकारी चाहिँ प्राप्त गर्न सक्नुहुन्छ है त। र सँगसँगै अर्को भनेको चाहिँ यो कर्मचारीले पालना गर्नुपर्ने आचरण सम्बन्धी व्यवस्था चाहिँ यस निर्देशनमा बमोजिम पनि उल्लेख गरेको स्थिति छ। नर्मली चाहिँ यो जुन बैंक तथा वित्तीय संस्थाका हैन कर्मचारीहरू अर्थात् जुन प्रकारले बैंकिङ क्षेत्रमा चाहिँ एउटा संलग्न हैन कार्यरत कर्मचारीहरूले चाहिँ पालना गर्नुपर्ने आचरण सम्बन्धी व्यवस्था पनि यसमा चाहिँ उल्लेख गरेको स्थिति छ। र पहिलो आचरण अन्तर्गत चाहिँ के छ भने यो इजाजतप्राप्त संस्थाका कर्मचारीले चाहिँ यस जुन नेपाल राष्ट्र ब्याङ्कले चाहिँ जारी गरेको आचरण सम्बन्धी व्यवस्था पालना गर्ने वचनबद्धता सहित चाहिँ हस्ताक्षर गर्नुपर्ने कुराहरूलाई चाहिँ उल्लेख गरेको स्थिति छ भने त्यसै गरी समग्र चाहिँ यो आफ्नो मातहतका कर्मचारीलाई चाहिँ आचरणको विषयमा निर्देशन दिने र जानकारी लिने उत्तरदायित्व विभागीय प्रमुखको हुनेछ भनेर पनि यसमा चाहिँ उल्लेख गरेको स्थिति छ भने त्यसै गरी अर्को भनेको यो कर्मचारी प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा इजाजत प्राप्त संस्थाको चाहिँ हित विपरीत हुने कुनै पनि किसिमको गतिविधिमा चाहिँ संलग्न हुनुहुँदैन भनेर पनि यसमा चाहिँ उल्लेख गरेको स्थिति छ। र सँगसँगै अर्को भनेको के पनि छ भने यो इजाजत प्राप्त संस्थाको कर्मचारी आफ्नो वित्तीय स्वार्थ रहेको ग्राहकको कारोबारमा चाहिँ प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा चाहिँ संलग्न हुनुहुँदैन है भनेर पनि यसमा चाहिँ यो आचरण अन्तर्गत चाहिँ समावेश गरेको स्थिति छ। र सँगसँगै आफू कार्यरत रहेको जुन इजाजत प्राप्त संस्थाको चाहिँ अतिरिक्त अन्य कुनै पनि किसिमको स्थानमा चाहिँ पूर्णकालीन रूपमा चाहिँ व्यवसाय सञ्चालन गर्नु हुँदैन भनेर पनि यसमा उल्लेख गरेको स्थिति छ। र सँगसँगै यसको अतिरिक्त यो आंशिक रूपमा काम गर्न चाहिँ स्वीकृति लिनुपर्ने हुन्छ र नर्मली चाहिँ कुनै यो कार्यालय समय बाहेक पनि कुनै किसिमको एउटा आंशिक एकदम पार्ट टाइम केही जबहरू हैन, पार्ट टाइम केही एउटा स्वामित्वका कामहरू चाहिँ गर्नु परेको स्थितिमा पनि यो संस्थाको चाहिँ पूर्व स्वीकृति लिनुपर्ने कुराहरूलाई पनि यसमा उल्लेख गरेको स्थिति छ भने त्यसै गरी अर्को भनेको के पनि छ भने यो कर्मचारी सञ्चालक हुन वा हुन पाउने वा नपाउने सम्बन्धी व्यवस्था पनि उल्लेख गरेको स्थिति छ। जस अन्तर्गत चाहिँ यो जुन सहायक कम्पनीहरू होइन, सब्सिडरी कम्पनीहरू र जुन प्रकारले नाफा कमाउने उद्देश्यले स्थापना भएका संस्था वा एउटा तरिकाले चाहिँ कुनै पनि संस्थाहरूमा चाहिँ यो सञ्चालकको रूपमा चाहिँ एउटा उपस्थिति हुन नपाउने कुराहरूलाई पनि उल्लेख गरेको स्थिति छ। र सँगसँगै यो संरक्षकको हैसियतमा रहन नहुने कुराहरूलाई पनि तपाईँको यसमा उल्लेख गरेको स्थिति छ। मैले अगाडि पनि भनिहालेँ, यो जुन सञ्चालक केसमा पनि यही नै थियो। र सँगसँगै यो पदको दुरुपयोग गर्न नहुने कुराहरू पनि कर्मचारीको रूपमा पनि लागू हुने कुराहरू रह्यो भने त्यसै गरी अर्को भनेको यो भनेको के पनि छ भने यो सूचनाको दुरुपयोग गर्न नहुने कुराहरू नर्मली चाहिँ जुन प्रकारले इजाजतप्राप्त संस्थाका कर्मचारीहरूलाई एउटा ग्राहकको सूचनाको चाहिँ उपलब्धता हुन्छ, त्यसको दुरुपयोग गरेर कुनै पनि किसिमको व्यक्तिगत स्वार्थ एवं एउटा कुनै पनि किसिमको असर पर्ने गरी त्यसको चाहिँ दुरुपयोग गर्न नहुने कुराहरूलाई पनि यसमा उल्लेख गरेको स्थिति छ भने त्यसै गरी अर्को भनेको यो अभिलेख र कारोबार प्रतिवेदन चाहिँ राख्नुपर्ने कुराहरूलाई पनि यसमा उल्लेख गरेको स्थिति छ। र सँगसँगै यो जुन गोपनीयता कायम गर्नुपर्ने कुराहरू पनि रहिहाल्यो र सँगसँगै यो निष्पक्ष र समान व्यवहार गर्नुपर्ने कुराहरूलाई पनि यसमा चाहिँ उल्लेख गरेको स्थिति छ। र सँगसँगै यो लिखित रूपमा चाहिँ जानकारी चाहिँ उपलब्ध गराउनु पर्ने हुन्छ। नर्मली चाहिँ यो जुन समग्र चाहिँ यो आचरण हैन का कुराहरूलाई चाहिँ पालना भएको नभएको भन्ने बारेमा चाहिँ लिखित रूपमा चाहिँ यो नेपाल राष्ट्र ब्याङ्क हैन बैंक तथा वित्तीय संस्था नियमन विभाग र सम्बन्धित सुपरभिजन विभागलाई चाहिँ लिखित रूपमा चाहिँ जानकारी दिनुपर्नेछ भन्ने बारेमा पनि यसमा चाहिँ उल्लेख गरेको स्थिति छ। र सँगसँगै अर्को के कुराहरू पनि छ भने यो कर्मचारीलाई चाहिँ कर्जा प्रदान गर्ने सम्बन्धमा पनि उल्लेख गरेको स्थिति छ। नर्मली चाहिँ समग्र कर्जाको चाहिँ जुन प्रकारले चाहिँ संस्थाहरूको हैन कर्मचारीहरूलाई विशेष सहुलियत हैन थोरै ब्याजमा चाहिँ जुन प्रकारले कर्जा प्रदान गरिएको हुन्छ त्यस्तो कर्जाको के कस्तो सीमा शर्त र त्यसको चाहिँ व्यवस्था हैन गर्ने भन्ने बारेमा पनि यसमा चाहिँ बैंक वित्तीय संस्थाहरूलाई चाहिँ समग्र चाहिँ एउटा निर्देशनहरू जारी गरेको स्थिति छ। जसमा चाहिँ यो एका घरको हैन परिवारका सदस्य वा 1% भन्दा कम संस्थापक सेयर धारण गर्ने सेयरधनीले चाहिँ सोही संस्थामा कर्मचारीको रूपमा चाहिँ कार्य गरेको अवस्थामा चाहिँ त्यस्तो कर्मचारी कुनै पनि किसिमको कर्मचारी युनियनको पदाधिकारी भई कार्य गरेको चाहिँ हुनुहुँदैन। र सँगसँगै हामीले कुरा बुझिसके पश्चात चाहिँ समग्र यो जब स्पेसिफिकेसन र नो your कस्टमरको बारेमा पनि यसमा उल्लेख गरेको स्थिति छ। यस अन्तर्गत चाहिँ स्पष्ट कार्य विवरण अर्थात् जुन जब स्पेसिफिकेसन हुन्छ तयार गरी लागू गर्नुपर्ने र कर्मचारी सम्बन्धी विवरण नियमित रूपमा चाहिँ यो अपडेट गर्नुपर्ने, अद्यावधिक गर्नुपर्ने कुराहरूलाई पनि यसमा चाहिँ उल्लेख गरेको स्थिति छ भने त्यसै गरी समग्र कर्मचारी दक्षता सम्बन्धी अभिवृद्धि सम्बन्धमा चाहिँ भएको व्यवस्था अनुसार चाहिँ यो इजाजत प्राप्त बैङ्क तथा वित्तीय संस्थाले चाहिँ कर्मचारीको छनौट, सरुवा, बढुवा वा पद स्थापना गर्दा तालिम लगायत सर्टिफिकेसन कोर्स हैन जुन प्रकारले चाहिँ लिएको भए चाहिँ त्यस्तो विशेष योग्यतालाई चाहिँ समेत आधारको रूपमा चाहिँ लिएर चाहिँ त्यसको मूल्याङ्कनमा पनि योगदान गर्नुपर्दछ भनेर चाहिँ उल्लेख गरेको स्थिति छ भने त्यसै गरी अर्को भनेको यो इजाजत प्राप्त बैङ्क तथा वित्तीय संस्थाले चाहिँ आफ्नो कर्मचारीको दक्षता अभिवृद्धिको लागि चाहिँ प्रत्येक वर्ष गत आर्थिक वर्षको चाहिँ जुन कुल तलब भत्ता खर्चको चाहिँ न्यूनतम 3% रकम चाहिँ तालिम तथा वृद्धि विकास खर्चमा चाहिँ गर्नुपर्नेछ भनेर चाहिँ उल्लेख गरेको स्थिति छ भने यो जुन प्रकारले 3% रकम हैन जुन प्रकारले यो तालिम तथा वृद्धि विकासका खर्च भनेर चाहिँ जुन खर्च छ त्यो खर्च गर्दाखेरि के कस्ता कुराहरूको चाहिँ पालना गर्नुपर्दछ भन्ने कुराहरूमा हामीले जानकारी प्राप्त गर्नुपर्ने हुन्छ। यस अन्तर्गत चाहिँ यो तालिम को जुन रकम छ यो अन्तर्गत चाहिँ यो कर्मचारीको चाहिँ दक्षता वृद्धिमा समान व्यवहार, समान अवसर प्राप्त गर्ने गरी चाहिँ आवश्यक व्यवस्था मिलाउनु पर्नेछ भन्ने बारेमा पनि उल्लेख गरेको स्थिति छ। र सँगसँगै यसको यो जुन रकम छ त्यो रकम चाहिँ यो समग्र चाहिँ सिइओ प्रमुख हैन कार्यकारी अधिकृत सँगसँगै सञ्चालक हैन अध्यक्ष लगायतका पदाधिकारीहरू विदेश भ्रमण सम्बन्धी कुनै पनि खर्च एवं संस्थाको चाहिँ तर्फबाट चाहिँ प्रतिनिधित्व गर्दै सभा एवं सम्मेलनमा सहभागी हुँदा लागेको खर्चको विषयमा पनि यसमा चाहिँ समावेश गर्न पाइने छैन भनेर चाहिँ यसमा उल्लेख गरेको स्थिति छ भने यस्तो रकम भनेको अर्को के कुरामा पनि खर्च गर्न पाइन्छ भने यो प्राथमिक ब्याङ्किङ कार्य अर्थात् जुन प्रकारले यो कोर ब्याङ्किङ फङ्सनहरूसँग सम्बन्धित कम्तीमा बढीमा चाहिँ सम्बन्धित बढीमा चाहिँ 3 महिनासम्मको चाहिँ स्वदेशी वा विदेशी तालिम तथा गोष्ठी सम्बन्धी खर्चमा चाहिँ समावेश गर्न पाइनेछ भनेर पनि उल्लेख गरेको स्थिति छ। यो कुराहरूलाई पनि हामीले चाहिँ विस्तृत रूपमा चाहिँ बुझ्नुपर्ने हुन्छ। र सँगसँगै यो रकम भनेको चाहिँ तालिम हैन प्रदायक संस्थाको चाहिँ छनौट गर्दा यस्तो संस्थाको जुन ख्याति, प्रतिष्ठा र विश्वसनीयतालाई चाहिँ आधार मानेर चाहिँ बनाउनु पर्दछ भनेर पनि उल्लेख गरेको स्थिति छ। अर्को भनेको यो विदेशी अथवा स्वदेशी तालिम तथा गोष्ठीको चाहिँ हकमा बैङ्किङ क्षेत्रसँग सम्बन्धित तालिम प्रदान गर्ने संस्था नेपाल राष्ट्र बैङ्क तथा नेपाल सरकारले चाहिँ आयोजना गरेका तालिम गोष्ठी, अनुशिक्षण कार्यक्रम, सेमिनार आदिमा चाहिँ सहभागी गराउँदा चाहिँ लाग्ने खर्च तथा संस्था आफैले चाहिँ वा आफ्नै एउटा आवासीय तालिम केन्द्र मार्फत चाहिँ तालिम सञ्चालन गर्दा लाग्ने खर्चलाई चाहिँ तालिम तथा वृद्धि विकास खर्चमा चाहिँ समावेश गर्न पाइनेछ भनेर पनि उल्लेख गरेको स्थिति छ। र सँगसँगै हामीले यी कुराहरूको विषयवस्तुमा हामीले चाहिँ विस्तृत रूपमा जानकारी प्राप्त गर्ने क्रममा चाहिँ अर्को के कुरा पनि हामीले यस्तो खर्चमा चाहिँ समावेश गर्न पाइन्छ भने यो बैङ्क तथा वित्तीय संस्थाले कर्मचारीलाई कार्यक्षेत्रसँग सम्बन्धित तालिम प्रत्येक वर्ष 2 वर्षमा चाहिँ कम्तीमा एकपटक र ट्रेड फाइनान्स तथा कर्जा सम्बन्धी कार्य गर्ने कर्मचारीलाई चाहिँ विशिष्टीकृत तालिम प्रत्येक वर्ष चाहिँ प्रदान गर्नुपर्नेछ भनेर पनि उल्लेख गरेको स्थिति छ। नर्मली चाहिँ बैङ्क तथा वित्तीय संस्थाले चाहिँ बैङ्किङ क्षेत्रमा दक्ष जनशक्तिको विकास गर्नको लागि चाहिँ नयाँ भर्ना भएका कर्मचारीहरूलाई चाहिँ समग्र बैङ्क प्रवेश गरेको चाहिँ एक महिनाभित्र हैन कम्तीमा चाहिँ 2 हप्ताको चाहिँ अभिमुखीकरण तालिम चाहिँ प्रदान गर्नुपर्ने हुन्छ। नर्मली चाहिँ समग्र बैङ्क तथा वित्तीय संस्थाका कर्मचारीहरू जुन प्रकारले चाहिँ एउटा भर्ना तथा हैन छनौट प्रक्रियाबाट चाहिँ लिएका कर्मचारी हुन्छन् त्यस्तो कर्मचारीहरूलाई चाहिँ समग्र सेवा प्रवेश गरेको चाहिँ एक महिनाभित्र चाहिँ 2 हप्ताको चाहिँ समग्र तालिमको चाहिँ व्यवस्था गरिसक्नुपर्ने कुराहरूलाई चाहिँ उल्लेख गरेको स्थिति छ भने त्यसै गरी यो बैङ्क तथा वित्तीय संस्थाले चाहिँ कर्मचारीलाई प्रदान गर्ने यो तालिमको शीर्षक, मिति, अवधि तथा तालिम प्राप्त गर्ने कर्मचारीको नामावली लगायतका विवरण संस्थाको वेबसाइटमा अर्धवार्षिक रूप एवं आवधिक रूपमा चाहिँ समावेश गर्नुपर्ने कुराहरूलाई पनि उल्लेख गरेको स्थिति छ भने त्यसै गरी अर्को भनेको हामीले के कुरालाई पनि बुझ्न आवश्यक छ भने यो जुन प्रकारले यो आन्तरिक समिति एवं उपसमिति सम्बन्धी व्यवस्था पनि हामीले जानकारी प्राप्त गर्नुपर्ने हुन्छ। नर्मली चाहिँ बाफिया ऐन अर्थात् बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को व्यवस्था बमोजिम चाहिँ समग्र संस्थाको चाहिँ काम कारबाहीलाई चाहिँ प्रभावकारी रूपमा सञ्चालन गर्न चाहिँ सञ्चालकको संयोजकत्वमा त्यहाँ बमोजिममा चाहिँ समिति तथा उपसमितिहरू चाहिँ गठन गर्नुपर्ने कुराहरू चाहिँ उल्लेख गरेको स्थिति छ। र पहिलो समिति भनेको चाहिँ यो लेखा परीक्षण समिति हो। नर्मली चाहिँ इन्टरनल अडिट कमिटी हुन्छ र सँगसँगै रिस्क म्यानेजमेन्ट कमिटी हुन्छ अर्थात् जोखिम व्यवस्थापन समिति, कर्मचारी सेवा सुविधा समिति र अर्को लास्ट भनेको चाहिँ सम्पत्ति शुद्धिकरण निवारण समितिको पनि हामीले चाहिँ व्यवस्था चाहिँ गर्नुपर्ने हुन्छ। र सँगसँगै यस्तो समितिहरू चाहिँ एवं उपसमितिहरू समग्र कार्यकारी सञ्चालकको संयोजकत्वमा चाहिँ गठन गर्नुपर्ने हुन्छ। यो भनेको चाहिँ नन एक्जिक्युटिभ डाइरेक्टर एनइडिजको चाहिँ सहभागितामा चाहिँ यस्ता संस्थाहरू चाहिँ एवं एउटा समितिहरू चाहिँ गठन गरिएको हुनुपर्दछ भने त्यसै गरी यो लेखा परीक्षण समितिमा चाहिँ 3 जना चाहिँ गठन गर्दाखेरि चाहिँ 3 जना सदस्यहरू चाहिँ समावेश हुनु पर्यो भने अन्य समितिको अवस्थामा चाहिँ यो स्पेसिफिक रूपमा चाहिँ तोकिएको स्थिति छैन, तर समग्र चाहिँ 3 देखि 5 जनासम्मको सदस्यहरूको साथ चाहिँ यस्ता समितिहरू चाहिँ गठन गर्न सकिन्छ भनेर पनि हामीले बुझ्नुपर्ने हुन्छ भने यी समग्र संस्थाका समितिहरूको बारेमा चाहिँ के कस्ता कर्मचारीहरूको समावेश हुने हैन, कुन लेभलका कर्मचारीहरूलाई चाहिँ समावेश गरेर चाहिँ यस्तो कार्यहरू चाहिँ सम्पन्न गर्ने भन्ने बारेमा चाहिँ यहाँ विस्तृत रूपमा चाहिँ जानकारी दिइएको स्थिति छ। र सँगसँगै यो आन्तरिक लेखा परीक्षण विभागका प्रमुख र कर्मचारीहरूको कार्य सम्पादन मूल्याङ्कन भनेको चाहिँ क्रमशः लेखा परीक्षण समितिले र लेखा परीक्षण विभागका प्रमुखले चाहिँ गर्ने गराउने व्यवस्था चाहिँ गर्नुपर्दछ भनेर पनि यो निर्देशनमा पनि उल्लेख गरेको स्थिति छ भने त्यसै गरी लेखा परीक्षण समिति सम्बन्धी व्यवस्था पनि गरिएको स्थिति छ। नर्मली लेखा परीक्षण समितिको काम, कर्तव्य र उत्तरदायित्व सम्बन्धी व्यवस्था पनि यसमा चाहिँ समावेश गरेको स्थिति छ भने हजुरले चाहिँ यसको विस्तृत रूपमा चाहिँ जानकारी प्राप्त गर्न सक्नुहुन्छ। र सँगसँगै अर्को भनेको यी विषयवस्तुहरूलाई जानकारी प्राप्त गरिसके पश्चात चाहिँ यो जोखिम व्यवस्थापन समितिको बारेमा पनि यहाँ चाहिँ विशेष एउटा व्यवस्थाहरू हैन, समितिको काम, कर्तव्य र उत्तरदायित्वको कुराहरूलाई पनि उल्लेख गरेको स्थिति छ भने त्यसै गरी अर्को भनेको यो कर्मचारी सेवा सुविधा समिति सम्बन्धी पनि व्यवस्थाहरू चाहिँ गरिएको स्थिति छ। नर्मली यसको के कस्तो काम, कर्तव्य र अधिकार, उत्तरदायित्वको कुराहरू रहने भन्ने बारेमा पनि यसमा चाहिँ उल्लेख गरेको स्थिति छ भने त्यसै गरी अर्को विषयवस्तुहरू भनेको चाहिँ समग्र सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी व्यवस्थाको कुराहरू चाहिँ गरिएको स्थिति छ। र नर्मली चाहिँ यस अन्तर्गत चाहिँ यो जुन गैर कार्यकारी सञ्चालकको संयोजकत्वमा चाहिँ यो अनुपालना अर्थात् कम्प्लायन्स विभागका विभागीय प्रमुख तथा जोखिम व्यवस्थापन विभागका चाहिँ विभागीय प्रमुख सदस्य रहेर चाहिँ यो एकीकृत निर्देशन नम्बर 19 र 18 को चाहिँ बुँदा नम्बर उपबुँदा नम्बर 2 बमोजिम चाहिँ नियुक्त गर्नुपर्ने छ भन्ने बारेमा चाहिँ उल्लेख गरेको स्थिति छ। यसबारेमा चाहिँ हामीले आगामी भिडियोमा पनि विस्तृत रूपमा चाहिँ जानकारी प्राप्त गर्ने नै छौँ। र सँगसँगै यी विषयवस्तुहरूको साथ चाहिँ अर्को भनेको यो संस्थाको समग्र चाहिँ जोखिम व्यवस्थापनका कुराहरूलाई पनि हामीले बुझिसक्यौँ र सँगसँगै यो कर्जा प्रदान गर्न के कस्ता बन्देज सम्बन्धी व्यवस्थाहरू गरिरहेको छ त भन्ने बारेमा पनि हामीले चाहिँ जानकारी प्राप्त गर्नुपर्ने हुन्छ। र नर्मली चाहिँ यो सञ्चालक र निजको घर एका घर परिवारका सदस्यलाई चाहिँ गैर कोषमा आधारित सुविधा चाहिँ प्रदान गर्न चाहिँ बन्देज गरेको स्थिति छ। र सँगसँगै सञ्चालक वा निजको एका घर परिवारका सदस्य, व्यवस्थापक, साझेदार, एजेन्ट वा जमानतकर्ता हैन भएको वा निजको प्रत्यक्ष वित्तीय स्वार्थ भएको व्यक्ति, फर्म, कम्पनी वा संस्थालाई चाहिँ यस्तो कर्जा सम्बन्धी सेवा सुविधाहरू चाहिँ प्रदान गर्न बन्देज लगाएको कुराहरू छ भने त्यसै गरी सञ्चालक वा निजका एका घर परिवारका सदस्यले चाहिँ 10% भन्दा बढी सेयर लिएको फर्म, कम्पनीलाई र संस्थालाई पनि सेयर चाहिँ के अरे कर्जा प्रदान गर्न चाहिँ बन्देज गरिएको स्थिति छ भने त्यसै गरी यस्तो प्रकारको गैर कोषमा आधारित सुविधा भनेको चाहिँ यो चुक्ता पुँजीको चाहिँ 0.5% भन्दा बढी सेयर लिएका संस्थापक सेयरधनी एवं चुक्ता पुँजीको चाहिँ 1% भन्दा बढी सेयर लिएका सेयरधनी वा निजका परिवारका सदस्य र कर्मचारीको केसमा पनि यस्ता किसिमका बन्देजहरू लगाएको स्थिति छ भने यी कुराहरूलाई हामीले चाहिँ विस्तृत रूपमा फेरि पनि जानकारी प्राप्त गर्नुपर्ने सक्दछौँ। र नर्मली यी विषयवस्तुहरूलाई चाहिँ हजुरले विस्तृत रूपमा चाहिँ गएर चाहिँ हेर्न सक्नुहुन्छ। र नर्मली चाहिँ यी विषयवस्तुको आधारित भएर चाहिँ समग्र संस्थाको चाहिँ सञ्चालन र व्यवस्थापनको कार्यहरू चाहिँ नेपालको बैंकिङ एवं वित्तीय प्रणालीमा चाहिँ हुँदै आएको स्थिति छ भनेर बुझ्नुपर्छ भने त्यसै गरी यो संस्थाको सुशासन कायम गर्नको निम्ति चाहिँ आचार संहिता तथा सुशासन सम्बन्धी व्यवस्था पनि हामीले जानकारी प्राप्त गर्नुपर्ने हुन्छ। यो आचार संहिता तथा सुशासन सम्बन्धी व्यवस्था अन्तर्गत चाहिँ संस्थाको समग्र सुशासनलाई चाहिँ एकदमै अग्रपङ्क्तिमा चाहिँ कायम गर्नको निम्ति चाहिँ ऐन कानुनको चाहिँ आफ्नो पालना एवं आचार संहिताको चाहिँ निर्माण गरेर चाहिँ लागू गर्नुपर्ने कुराहरू चाहिँ रहेको स्थिति छ भने त्यसै गरी यस्ता किसिमका सुशासनका स्थितिबारेमा चाहिँ मासिक रूपमा चाहिँ अनुगमन गर्दै जानुपर्ने कुराहरू पनि उल्लेख गरेको स्थिति छ। र सँगसँगै स्वघोषणा तथा सम्पत्ति विवरण सम्बन्धी व्यवस्थाहरू पनि उल्लेख गरेको स्थिति छ। र यस अन्तर्गत चाहिँ सेल्फ डिक्लेरेसनका कुराहरू अन्तर्गत चाहिँ समग्र यो निर्देशनको ढाँचा हैन जुन अनुसूचीमा चाहिँ उल्लेख गरेको स्थिति छ, सो बमोजिम चाहिँ समग्र चाहिँ सम्पत्ति विवरण पनि संस्थाका सञ्चालक, प्रमुख कार्यकारी अधिकृत लगायतका उच्च पदस्थ व्यक्तिहरूले चाहिँ यस्तो किसिमको सम्पत्ति विवरणहरू पनि पेश गर्नुपर्दछ भनेर चाहिँ यसमा उल्लेख गरेको स्थिति छ भने यी विषयवस्तुहरूलाई चाहिँ हामीले विस्तृत रूपमा जानकारी प्राप्त गरिसके पश्चात यो चुक्ता पुँजीको 0.5% भन्दा बढी चाहिँ सेयर धारण गरेका सेयरधनीहरूको विवरण इजाजत प्राप्त संस्थाले चाहिँ अर्धवार्षिक रूपमा चाहिँ सम्बन्धित सुपरिवेक्षण विभाग अर्थात् नेपाल राष्ट्र ब्याङ्कको सुपरिवेक्षण विभाग समक्ष चाहिँ पेश गर्नुपर्नेछ भनेर पनि यसमा चाहिँ उल्लेख गरेको स्थिति छ। र सँगसँगै यी विषयवस्तुहरूको चाहिँ यसमा एकदमै एकदमै रमाइलो होइन, एकदमै व्यवस्थित तरिकाले चाहिँ उल्लेख गरेको स्थिति छ। र सँगसँगै यी विषयवस्तुहरूको चाहिँ डिटेलमा हामीले जानकारी प्राप्त गर्ने क्रममा चाहिँ यो संस्थाको सामाजिक उत्तरदायित्व कोष जुन चाहिँ सिएसआरको रकम हो, त्यस्तो रकमलाई चाहिँ हामीले के कस्तो तरिकाले चाहिँ खर्च गर्न पाउँदछौँ भन्ने बारेमा पनि हामीले जानकारी प्राप्त गर्नुपर्ने हुन्छ। यस अन्तर्गत चाहिँ पहिलो भनेको चाहिँ यो सामाजिक परियोजनामा हुने खर्चमा पनि हामीले चाहिँ यो जुन प्रकारले शिक्षा, स्वास्थ्य, दैविक प्रकोप व्यवस्थापन, वातावरण संरक्षण, फोहोर मैला सङ्कलन लगायतका विषयवस्तुहरूमा पनि हामीले चाहिँ यस्तो सामाजिक परियोजनाका कार्यहरूमा यस्तो सिएसआरको रकमलाई पनि हामीले खर्च गर्न पाउँदछौँ भनेर बुझ्नु पर्यो। र नर्मली चाहिँ अर्को भनेको यो वित्तीय साक्षरता भन्ने बित्तिकै हामीले बुझ्नुपर्छ कि समग्र यो होइन फाइनेन्सियल लिट्रेसी अन्तर्गतको जुन सामाजिक उत्तरदायित्व कोषको 5% रकम चाहिँ हामीले वित्तीय साक्षरतामा पनि खर्च गर्नुपर्दछ भनेर बुझ्नु पर्यो भने त्यसै गरी यो प्रत्यक्ष अनुदान खर्चमा पनि हामीले चाहिँ यस्तो प्रकारको खर्चहरू गर्न सक्दछौँ। यस अन्तर्गत चाहिँ हामीले बुझ्ने हो भने समग्र चाहिँ यो राष्ट्रिय आविष्कार होइन, राष्ट्रिय महत्त्वका आविष्कार केन्द्र होइन लगायत समग्र मानव सेवा जस्ता परोपकारी कार्य गर्ने एवं अति विपन्न वर्गका लागि चाहिँ शिक्षा, स्वास्थ्य लगायतका क्रियाशील संस्थालाई चाहिँ बैंक तथा वित्तीय संस्थाले चाहिँ प्रदान गरेको रकम पनि हामीले चाहिँ यो समग्र चाहिँ सिएसआरको रूपमा चाहिँ गणना गर्न पाउँदछौँ भनेर हामीले बुझ्नु पऱ्यो भने त्यसै गरी यो दिगो विकासको लक्ष्य प्राप्तमा चाहिँ भएका खर्च, प्रत्यक्ष वा अप्रत्यक्ष खर्चहरूको रूपमा पनि हामीले यो सिएसआरको रकम चाहिँ हामीले खर्च गर्न सक्दछौँ भनेर बुझ्नु पऱ्यो भने त्यसै गरी अर्को भनेको यो के पनि छ भने यो बैंक तथा वित्तीय संस्थाले चाहिँ अक्सिजन सिलिन्डर, अक्सिजन कन्सन्ट्रेटर होइन, जीवन रक्षक भ्याक्सिन, औषधि आदिको सहज आपूर्तिको लागि चाहिँ प्रत्यक्ष रूपमा चाहिँ गरेको खर्च एवं संस्थामा कार्यरत कर्मचारीहरूका लागि चाहिँ विश्वव्यापी महामारीबाट चाहिँ सुरक्षित राख्न, रोकथाम गर्न एवं उपचार गर्दा लाग्ने जुन वास्तविक होइन खर्च हो, त्यस्तो खर्चहरूमा पनि यस्तो सिएसआरको रकमलाई चाहिँ हामीले खर्च गर्न सक्दछौँ भनेर बुझ्नु पऱ्यो भने त्यसै गरी अर्को भनेको यो जुन प्रकारले चाइल्ड डे केयर सेन्टर अर्थात् बैंक तथा वित्तीय संस्थाले आफ्नो संस्थामा कार्यरत कर्मचारीहरूको लागि चाहिँ यो चाइल्ड डे केयर सेन्टरको व्यवस्थामा लाग्ने जुन प्रकारको खर्च हो, त्यस्तो खर्चमा पनि यस्तो प्रकारको समग्र सिएसआरको रकमलाई चाहिँ हामीले खर्च गर्न सक्दछौँ भनेर बुझ्नुपर्छ भने त्यसै गरी व्यावसायिक रूपमा स्थापना भएका बाहेकका जुन अनाथालय, बाल मन्दिर र वृद्धाश्रमलाई दिएको अनुदानको खर्चमा पनि हामीले चाहिँ यस्तो रकमको सिएसआरलाई चाहिँ खर्च गर्न पाउने व्यवस्था रहेको स्थिति छ भने त्यसै गरी अर्को भनेको खुलौँ बैङ्क खाता अभियान 2076 अन्तर्गत चाहिँ खोलिएको खातामा चाहिँ बैंक तथा वित्तीय संस्थाका तर्फबाट चाहिँ जम्मा गरिएको प्रति खाता चाहिँ रु 100का रकमले चाहिँ आउने जुन खर्च छ त्यस्तो खर्चमा पनि यस्तो किसिमको रकमलाई चाहिँ समावेश गर्न पाइन्छ भनेर पनि उल्लेख गरेको स्थिति छ भने त्यसै गरी जुन प्रकारले वैदेशिक रोजगारीमा जाने जुन होइन नेपालीको जुन विप्रेषण बचत खातामा चाहिँ बैंक तथा वित्तीय संस्थाका तर्फबाट चाहिँ जम्मा गरिएको प्रति खाता बापत जुन 100 रुपियाँ हो, त्यस्तो रकमको खर्चमा पनि यो सिएसआरको रकमलाई चाहिँ हामीले खर्च गर्न पाउँदछौँ भनेर बुझ्नु पऱ्यो भने त्यसै गरी यस्तो होइन सामाजिक उत्तरदायित्व कोषको चाहिँ कोषबाट हुने खर्चको चाहिँ बढीमा चाहिँ 5% विद्युतीय कारोबार प्रबन्धनका लागि चाहिँ गरिने खर्चमा पनि समावेश गर्न पाइने कुराहरू छ भने त्यसै गरी यस अन्तर्गत चाहिँ के कस्ता कार्यहरू चाहिँ यस्तो कोषबाट चाहिँ खर्च गर्न पाइँदैन भन्ने कुराहरूको बारेमा पनि यसमा चाहिँ विस्तृत रूपमा चाहिँ उल्लेख गरेको स्थिति छ। हजुरले चाहिँ यी विषयवस्तुहरूलाई चाहिँ थप जानकारी चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। नर्मली चाहिँ जुन राजनीतिक लाभ हुने खर्च गर्न पाइने कुराहरू छैन र सँगसँगै यी विषयवस्तुहरूलाई चाहिँ हामीले विस्तृत रूपमा जानकारी प्राप्त गरे पश्चात चाहिँ जुन प्रकारले यो कोर ब्याङ्किङ सर्भिसेसका लागि जुन आउटसोर्स मार्फत नियुक्त कर्मचारीबाट चाहिँ कार्य सम्पादन गर्न गराउन पाइने छैन भनेर पनि उल्लेख गरेको स्थिति छ। र सँगसँगै यी विषयवस्तुहरूको बारेमा हामीले चाहिँ विस्तृत रूपमा चाहिँ जानकारी प्राप्त गऱ्यौँ र नर्मली चाहिँ आजको विषयवस्तु अन्तर्गत चाहिँ इ.प्रा निर्देशन नम्बर 6 अन्तर्गतको संस्थाका सुशासनको विषयवस्तु अन्तर्गत चाहिँ रहेर नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको एकीकृत निर्देशन नम्बर 6 को विषयवस्तुहरूको बारेमा चाहिँ हामीले विस्तृत रूपमा चाहिँ जानकारी प्राप्त गऱ्यौँ र आजको विषयवस्तुमा चाहिँ हजुरको ज्ञानलाई चाहिँ थप मजबुत बनाउन, थप अभिवृद्धिको लागि चाहिँ एकदमै युजफुल होइन हेल्पफुल भयो होला भन्ने चाहिँ मैले आशा गरेको छु र हजुरले चाहिँ भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद र हामी अर्को भिडियोमा चाहिँ समग्र इ.प्रा निर्देशन नम्बर 7 अन्तर्गत चाहिँ नेपाल राष्ट्र ब्याङ्कको यो जुन निर्देशिका छ हैन, जुन त्यसको सुपर्यवेक्षकीय निर्देशन लागू गर्ने कार्यतालिका सम्बन्धी व्यवस्थाको बारेमा हामीले विस्तृत रूपमा चाहिँ जानकारी प्राप्त गर्नेछौँ। र नर्मली चाहिँ भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र अर्को भिडियोमा हजुरमा चाहिँ फेरि पनि महत्त्वपूर्ण विषयवस्तु अन्तर्गत चाहिँ नयाँ भिडियो कन्टेन्ट ल्याएर चाहिँ हजुरमा फेरि पनि उपस्थित हुने बाचाका साथ आजको विषयवस्तु अन्तर्गत चाहिँ म बिदा हुन चाहन्छु। हस्, नमस्कार, धन्यवाद।